बाई बाई केटाहरूलाई, राम्रो बस।
ओके ओके, टोकियोमा छौँ तर त्यस्तो चिन्ता मान्नु पर्दैन। उफ, मेरो पारा आज अर्कै छ। यस्तो यस्तो ऊ यहाँ यस्तो छ, एक्लै बोक्न नसकेर। ओके, यस्तो छ हालत।
ठिकै छ
चुलोलाई पो चढाउँथ्यो कि धारालाई चढाइ
होइन, त्यता राखिदिएको क्या त्यहाँ मेन उसलाई। अब यता हाम्रो
अग्नि।
अग्नि देवतालाई होइन, यो चारैतिरको ल।
त्यो किल्चेरहरूले ओछ्यानमा जान्छ अहिले। पोका पुन्तरा,
हामी चाहिँ
पोका पुन्तरा यस्तो छ।
जापानको हालत यस्तै छ होइन,
जाँदैछौँ, हालत यस्तै छ भन्ने मात्र हो, जापानमा छौँ भने होइन।
तर सर्ने बेलामा यस्तै छ है साथीहरू, नेपालमै जस्तो हो।
अलि विचार गरेर केही समय अगाडिदेखि रुम एप्लाई गर्नु होला, राम्रो राम्रो पाइन्छ। तर भने यस्तै हो, रुमकै हाँसो भइरहेको थियो। धेरै दुःख पाइयो नयाँ कोठाको लागि। टाइममै नखोजेर जस टाइममै खोज्न पर्ने रहेछ। यहाँ चाहिँ यस्तो हो कि के अरे खोजेको हाम्रो नेपालको जस्तो अब खोजेको भोलिपल्टै सर्न मिल्दैन रहेछ कि, त्यो कुराहरू कसैले भनेन पनि, अनि हामीलाई आफूलाई थाहा नभएको कुरा पनि हो कि। अनि त्यही भएर जस 2 महिनापछि बल्ल बल्ल अब एक 2 महिना होइन 2 हप्तापछि के अरे यो रुम प्रोसेस गरेर त हामी 2 महिनै भयो होला सायद। र पाएको भनेको पहिलाको सिन्जाखोल भयो कि के भन्ने थियो, त्यसपछि अहिले चाहिँ पास भएर अब नयाँ रुम अब आज चाहिँ 6 तारिक चाहिँ सर्दैछौँ कि सर्यौँ भनौँ न। अनि त्यसपछि धेरै गाह्रो भयो। यो बिचमा कति कुराहरू भोगियो भन्ने कुरा अब विदेश भन्ने फिल चाहिँ बल्ल भयो कि, पहिला चाहिँ अब त्यस्तो विदेश यताउता भन्ने कुरा चाहिँ फिल रहन्थ्यो, बल्ल चाहिँ विदेश भन्ने कामको दुःखको मात्र विदेश त्यो विदेश भन्दैन रहन्छ नि त जस्तो लाग्यो क्या। हरेक कुराहरू कहिले समय परिस्थिति अब त्यही त हो। त्यसले गर्दा अब आज रुम खोजे के अरे आज रुम सर्यौँ, त्यो रुम जाँदैछु। यो चाहिँ अब नयाँ रुम जाने बाटो। ओके, नयाँ रुम चाहिँ अब यस्तो छ। एकछिन नयाँ रुम त के भन्नु, कतिौँ साल पुरानो घरहरू होला। अब हाम्रो लागि चाहिँ अब सर्ने भएर नयाँ आएको भएर नयाँ भयो। ओके, चाहिँ यही हो घर चाहिँ। यहाँबाट यस्तो छ। अब अच्छा 2007 सालदेखि बन्ने घर जस्तो छ होइन। ओके, यो चाहिँ किचन। यहाँनिर चाहिँ मलाई मन नपरेको भनेको यो धाराभन्दा होचो चाहिँ यो छ कि, त्यो भएर मनै नपरेको चाहिँ किचनमा यो चाहिँ ओभन, तलको चाहिँ फ्रिज, जसो तसो अटाइयो फ्रिज चाहिँ। ओके, अब यहाँबाट यो चाहिँ अहिले चाहिँ सामान चाहिँ भर्खर ल्याएको भएर त्यस्तो भद्रगोल लिएर राखेको छ सामानहरू, अझ आउन बाँकी छ सुटकेसहरू। कोठा चाहिँ यही हो। यहाँबाट एकजनाको लागि अथवा दुईजनै पनि सुत्न मिल्छ माथि त, तर कोठा चाहिँ साह्रै सानो छ क्या, के गर्नु अब। यस कोठाको अब कति भन्दाखेरि अब किमनी बुझायौँ हामीले सुरुमा कति 2,40,000, अनि त्यसपछि अब पर मन्थ चाहिँ अब 50,000 बुझाउने। अब यहाँ चाहिँ बाहिरपट्टि खोलेर लुगा धुने बाहिरपट्टि छ, बाहिरपट्टि अब एकछिनमा लुगा धुन्छु यता गरेर। यो चाहिँ बाहिरपट्टि छ लुगा धुने चाहिँ यो भयो। ओके, यही हो। यहाँ पनि छ नि त, तर त्यस्तो खासै राम्रो छैन लुगा राख्नको लागि भनेर होला। अनि यहाँ सबभन्दा टोइलेट चाहिँ सानो छ, टोइलेट बाथरुम चाहिँ सानो छ। टोइलेट बाथरुम अनि विथ बेसन, के अरे बेसन होइन, उफ्रो। ओके, यही हो। अब नयाँ चाहिँ त्यही हो। बल्ल फिल भयो विदेश आएको जब रुमको कुराले गर्दा होइन। त्यही हो, पछि आउँदै हुनुहुन्छ, कोही हेर्दै हुनुहुन्छ भने कृपया यो निहोङ्गोबाट कोही कोठा चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने कृपया छिटो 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 एकदम छिटो खोज्नु होला रुम चाहिँ, किन भन्दा जति ढिलो गऱ्यो उति ढिलो हुँदो रहेछ। अनि यहाँ चाहिँ फेरि ठ्याक्कै टाइम टु टाइम हुन्छ नि त, निस्कियो भनेपछि निस्किनु परिहाल्छ। त्यही भएर जति सक्दो चाँडो गर्नुपर्ने रहेछ। यो भर्खर आएको ल्याएको भएर सामानहरू त्यो लाथालिङ्ग छ, म यो जोडेको। ओके, त्यही हो।
बाहिरबाट के गनाएको हो यार? गनाएको होइन बाहिरबाट भर्खर कसम।
खै के लागेन,
यहाँ यता तिम्रो यहाँ पनि आयो
सबजना भिडियो हेरेर फेरि कोठा राम्रै हुन्छ नि, आफूलाई पीडा आफूलाई थाहा है। सबैजना राम्रो किन होला।
होइन, गनाएको।
हाम्रो फर्स्ट दिनको यो खाना पाक्यो। किचनले सबभन्दा ठुलो टाउको दुखेको छ, जे भने यहाँ किचन मास्टरले पकाइसक्नुभयो। अब त्यही हो,
अब यता पासपुस हुँदैछ बाइतिर साइतिर सबै।
अगाडि बस्दा पछाडिले धकेल्छ, पछाडि बस्दा अगाडि धकेल्छ। यो चाहिँ ब्ल्याङ्केटहरू आज किनेर ल्याएको भर्खर। जस्तो यो ब्ल्याङ्केट के भन्छ यसलाई, सिरक भन्छ होइन, सिरक। यो चाहिँ दुईवटा लिएर आयौँ। अब यो आज चाहिँ हाम्रो बेड छैन, अब यो तल चाहिँ कसरी म्यानेज गर्नुहुन्छ होइन, हाम्रो त्यो भयो। अब यसपछि मैले चाहिँ माथि कसरी म्यानेज गरेको छु भन्दाखेरि ब्ल्याङ्केट ओढ्छु। अब खाने हो, मैले चाहिँ माथि यस्तरी हजुर लुगा चाहिँ भद्रगोल राखेको छ, खाना खाने हो। त्यो सिरानी, यो चाहिँ अब ब्ल्याङ्केट मुनि तन्ना ओछ्याएको छ, यो सानो पातलो ब्ल्याङ्केट। आजको फर्स्ट दिनको नाइट हाम्रो यसरी। मेरो चाहिँ तल चाहिँ अब कसरी म्यानेज गर्नु, तल पनि छ सायद उहाँको पातलो ब्ल्याङ्केट छ, त्यो गर्नुहुन्छ। अनि यसरी सुताइ हुँदैछ आज चाहिँ। यो माथि चाहिँ अब सिरक तल भर्खर ल्याएको थियो नयाँ सिरक, त्यो हाल्ने भइरहेछ। ओके, हाम्रो खाना चाहिँ यहाँ, खाना चाहिँ यसमा पाकिसक्यो। बाहिर तरकारी प्लेट त लास्टै गरुङ्गो छ नि यार।
प्लेट फेरि प्लेटको नयाँ फेरि यस्तो पनि नदेखाउनु होला एकछिन भिडियो स्टिकर रहेछ।
स्टिकर छ कति 200 वाला स्टिकर। दुःख सुख जसो तसो भइरहेछ। अब यो त्यो झ्यालको त लगाउनुलाई जसो तसो दुःख एडजस्ट भइरहेछ।
उस गरौँ त त्यो होइन, भित्र त भित्र खाने हो कि।
सबभन्दा रिस उठ्ने त यहीँ बाहिर खानु भित्र खानु के गाउँघरतिर
आज हाम्रो यहाँको फर्स्ट उस होइन, ल यो सबै यता यहाँ भएको मेन के के छ होइन,
केलाई चढाउनुलाई चुलोलाई पो चढाउँथ्यो कि धारालाई चढाइ
होइन त्यता राखिदिएको क्या त्यहाँ मेन उसलाई। अब यता हाम्रो
अग्नि
अग्नि देवतालाई होइन, यो चारैतिरको ल
त्यो किल्चेरहरूले ओछ्यानमा जान्छ अहिले
ल है, हामी यहाँ अन्जान छौँ,
रक्षा गरे।
रक्षा गर्नुहोस्, पेट सेट नदुखाउनु होला। आज पेट चाहिँ नदुखाउनु
बिस्तारै छैन। यो ओछ्याउने हो, यो ओछ्याएर बस्नु नि त, थचक्क लगाएर बस्नु कि
होइन होइन यतिकै होइन कि त्यो त्यहीँ पुस्न राख्नुपर्छ कि भित्र जाँदा
अहिले यसलाई भने कि त्यहाँ ओछ्याएर बस्ने भए चिसो
होइन ठिकै छ, यहाँ त यतिकै बस्नु भइहाल्यो नि। ल त हामी अब खाना
हाँसौँ कि रुने यार। म त बस्नु, म त जहाँ पनि अटिहाल्छु र केही भएन मलाई त।
हाम्रो खाना खान थालियो। कति खान्छौ भने तिम्रो त फेरि छाक थोरै हुन्छ, यति त खान्छौ होला, भोक लाग्यो भने हो।
भोक लागेको छ या त खान्छु ड्याङ ड्याङ्गे।
ल हाम्रो अब स्पेसल भात
किचन नै जुरुक्क उठाएर भित्र लग्नु बाहिर। ए कति हाले त्यो चाहिँ
यति त खानु पऱ्यो नि, हामी भोक लागेको मान्छे।
झोल
म यहाँ त्यत्रो नान खाएको, आज फेरि हाम्रो बेग्लै नानको कहानी पनि।
दाइ फ्रीमा ल्याउने त अर्को नि ल्याउनु भने। ओके।
ल जस नानवाला दिदी पनि एकदम यशस्वी हुनुहुँदो रहेछ।
ए हामी नेपालीलाई भनेर डिस्काउन्ट पो गर्नुभयो त नि।
आज।
फर्स्ट दिन होला, फर्स्ट दिन देखेर पनि होला।
पछि त फेरि ड्याङ्का ड्याङ दिने होला। ल है गाइज, हाम्रो दुखीको घरमा फेरि यस्तै हो, मासु मात्रै पाक्छ।
यता उड्दै गरिबहरूको घरमा हौ।
अब के भन्नु यस्तै हो।
ए यहाँ दाग बस्दो रहेछ यार, प्याट प्याट।
अनि त्यही भएर त मैले भने नि त, झऱ्यो कि पुसिहाल्ने हो, त्यही हो कि त्यो फेरि नभनौँ भिडियोमा होइन, भन्नु मन लाग्थ्यो।
कस्तो म यस्तरी बसिरहेको छु यहाँनिर।
सबसे अटेको त मै रहेछ कि फेरि यहाँ। ल हेर न यता यस्तरी हुनुपर्छ।
गाइज अब हामी चाहिँ खाँदैछौँ खाना।
हामी अब यसो खाना खान्छौँ होइन, फेरि अलिकति जुस पनि देखाइदिउँ होइन। ग्लास पनि फेरि हामी त्यस्तो उसमा खाँदैन फेरि, यस्तो हामी यस्तो खालकोमा खान्छ
कि त्यो बनानाको निकाले पखाल्नु एक लट सट सट।
अनि अब ल आज हाम्रो यो पहिलो दिनको टक्क
पहिलो दिनको शुभ कार्य भए म धेरै खाँदिनँ होला,
भाइ, हाम्रो फेरि खासै हेर्नु फेरि हामी त यस्तो बनानाको जुस पो खाइदिन्छ त
सोझो मान्छे।
अनि। ओइ मिठो बसाएको छ त बनाना त यार।
Let's guys अब हामी चाहिँ खाना खान्छौँ है त।
ल ल गाइज, इतादाकिमासु।
अब बाँकी इतादाकिमास। ओके अब सुतियो,
ए सिरानी त लाग्छ के भन्छ त,
ज्याकेट स्याकेट हाल्नु।